नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा आज लोकसेवा समसामयिक श्रृङ्खलाको भाग 2 लिएर उपस्थित भएको छु। साथीहरू, तपाईहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गराउन नबिर्सनुहोला। र यो सामग्री तपाईहरूले लोकसेवाज्ञान.com र लोकसेवा ज्ञान एप्लिकेसनमा पनि पढ्न सक्नुहुनेछ। त्यस्तै लोकसेवा ज्ञानको फेसबुक पेज लोकसेवाज्ञान.com सर्च गरेर तपाईँले लाइक गर्न सक्नुहुनेछ भने हामीलाई इन्स्टाग्राम र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। नेपाल र भारतबीच बङ्गालको खाडीबाट नेपालसम्म पानी जहाज सञ्चालन गर्ने विषयमा चाहिँ कहिले सम्झौता भयो त? 2074 चैत 24 गते। नेपाल र भारतबीच बङ्गालको खाडीबाट नेपालसम्म पानी जहाज सञ्चालन गर्ने विषयमा विक्रम सम्वत 2074 चैत 24 गते सम्झौता भयो। त्यस्तै जिल्ला शिक्षा कार्यालयलाई कहिले शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको हो त? विक्रम सम्वत 2074 चैत 29 गते। जिल्ला शिक्षा कार्यालयलाई 2074 चैत 29 गते शिक्षा विकास तथा समन्वय इकाइ बनाइयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख रहेर काम गर्न निर्देशन दिँदै चैत 28 गते सबै जिल्ला शिक्षा कार्यालयलाई खारिज गरी इकाइ कार्यालय स्थापना गर्नको लागि चाहिँ जिल्ला शिक्षा अधिकारीलाई चाहिँ निर्देशन दिएको थियो। त्यस्तै अमेरिका, फ्रान्स र बेलायतले सिरियामा संयुक्त सैन्य कारवाहीको सुरुवात कहिले गरेका हुन् त? अप्रिल 14 सन् 2018मा। त्यस्तै नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाउने गरिन्छ? वैशाख 1 गते। त्यस्तै धनगढी प्रिमियर लिग DPL 2मा चाहिँ विजेता को भएको थियो त? टिम चौराहा धनगढी भएको थियो। त्यस्तै कहिले भएको थियो त प्रतियोगिता? 2074 चैत 17 देखि 30 गतेसम्म भएको थियो र उपविजेता काठमाडौँ गोल्डन्स भएको थियो भने तेर्सो महेन्द्र युनाइटेड, त्यस्तै चौथो चाहिँ CYC Attariya भएको थियो। मोस्ट भ्यालुएबल प्लेयर घोषित हुँदै गोल्डन बुट प्राप्त गर्ने खेलाडी को थिए त? टिम चौराहा धनगढीका खेलाडी ललित भण्डारी। त्यस्तै कतिवटा टिमले सहभागिता गरेका थिए अथवा कतिवटा टिम थिए सहभागी? 6 टिम थिए। त्यस्तै 10औं डी सिने अवार्ड 2075मा कसले कुन कुन विधामा चाहिँ अवार्ड प्राप्त गरे भन्ने विषयतर्फ जाउँ। अब उत्कृष्ट चलचित्र क्री भएको छ। 10औं डी सिने अवार्डको उत्कृष्ट चलचित्र क्री, त्यस्तै उत्कृष्ट अभिनेता अनमोल केसी क्रीका चाहिँ अनमोल केसी उत्कृष्ट अभिनेता। त्यस्तै उत्कृष्ट अभिनेत्री चाहिँ निता ढुङ्गाना, पञ्चायतबाट चाहिँ उत्कृष्ट अभिनेत्रीको रूपमा निता ढुङ्गाना भइन् भने उत्कृष्ट अभिनेता अनमोल केसी क्रीबाट। त्यस्तै उत्कृष्ट निर्देशक मिलन चाम्स लिलीबिली फिल्मबाट चाहिँ उत्कृष्ट निर्देशकको रूपमा मिलन चाम्सले अवार्ड प्राप्त गरे भने उत्कृष्ट द्वन्द्व निर्देशकमा हिमाल केसी र त्यस्तै उत्कृष्ट नवनायिकामा चाहिँ सजिता गुरुङ लिलीबिलीबाटै उत्कृष्ट नवनायिकाको अवार्ड सजिता गुरुङले प्राप्त गरिन् भने उत्कृष्ट नवनायकमा चाहिँ सलिन बानिया गरे। त्यस्तै उत्कृष्ट नवनिर्देशक झरना थापा ए मेरो हजुर 2बाट र उत्कृष्ट पपुलर चलचित्र चाहिँ को बन्न सफल भयो त? छक्का पन्जा 2। त्यस्तै नेपाल सरकारले फिल्मी क्षेत्रमा बक्स अफिस प्रणाली चाहिँ कहिलेदेखि लागू गरेको हो त? 2075 श्रावण 1देखि। 2075 श्रावण 1 गतेदेखि नेपालले चाहिँ फिल्मी क्षेत्रमा बक्स प्रणाली चाहिँ लागू गरेको। त्यस्तै इङ्ग्लिस प्रिमियर लिग फुटबल 2018को उपाधि चाहिँ कसले जित्यो त? म्यान्चेस्टर युनाइटेडले। इङ्ग्लिस प्रिमियर लिग फुटबल 2018को उपाधि म्यान्चेस्टर युनाइटेडले। वर्ल्ड कप 2018 चाहिँ कसले जित्यो त? फ्रान्सले। र वर्ल्ड कपसँग सम्बन्धित डिटेलमा भिडियो हेर्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। महत्त्वपूर्ण प्रश्नहरू सङ्कलन गरेर राखिएको छ। त्यस्तै युग कवि सिद्धिचरण पुरस्कार 2075बाट चाहिँ कसलाई सम्मानित गरियो त? कवि तुलसीदास। युग कवि सिद्धिचरण पुरस्कार 2075 कसले प्राप्त गरे? कवि तुलसीदास। त्यस्तै इन्डियन प्रिमियर लिग IPL 2018को चाहिँ विजेता चाहिँ टिम कुन हो त? चेन्नई सुपर किङ्स। यो इन्डियन प्रिमियर लिग अथवा IPL चाहिँ कहिले भएको थियो त? अप्रिल 7 देखि मे 27 2018मा भएको थियो भने विजेता चाहिँ को त? चेन्नई सुपर किङ्स र उपविजेता चाहिँ सनराइज हैदराबाद भएको थियो र त्यस्तै तेर्सो स्थानमा चाहिँ कोलकाता नाइट राइडर्स चाहिँ तेर्सो र चौथो स्थानमा चाहिँ राजस्थान रोयल्स रहेको थियो। त्यस्तै सर्वाधिक छक्का प्रहार गर्ने ऋषभ पन्त र stylish player of the season पनि ऋषभ पन्त भएका थिए। त्यस्तै त्रिभुवन विमानस्थललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ कहिलेदेखि चाहिँ 21 घन्टासम्म सञ्चालन गर्ने भएको अथवा कहिलेदेखि 21 घन्टासम्म चाहिँ सञ्चालनमा आएको हो त? 2075 जेठ 7 गतेदेखि। त्यसै उत्तम शान्ति पुरस्कार 2075बाट चाहिँ दीनानाथ शर्मालाई चाहिँ सम्मानित गरियो। र रारा कर्णाली पर्यटन वर्ष 2075 कहिले गरियो उद्घाटन? 2075 वैशाख 1 गते उद्घाटन गरियो भने उद्घाटन कसले गरेका थिए त? केपी शर्मा ओलीले राराको मुगुतालबाट उद्घाटन गरेका थिए। र रारा कर्णाली पर्यटन वर्ष 2075को लक्ष्य चाहिँ के रहेको छ त? आन्तरिक र बाह्य गरी 5 लाख पर्यटक भेटाउने लक्ष्य रहेको छ। र नारा के रहेको छ? कर्णाली समृद्धिको आधार, पर्यटन र पूर्वाधार भन्ने नाराका साथ 2075 वैशाख 1 गते केपी शर्मा ओलीले चाहिँ राराको मुगुतालबाट उद्घाटन गरेका हुन्। त्यस्तै वरिष्ठ साहित्यकार डाक्टर कुमार बहादुर जोशीको निधन कहिले भयो? वरिष्ठ साहित्यकार कुमार बहादुर जोशीको निधन विक्रमसम्म 2075 वैशाख 3 गते भयो। 2075 वैशाख 3 गते उनी चाहिँ नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा चाहिँ सर्वप्रथम PhD गर्ने व्यक्ति हुन्। यो जिकेको लागि पनि महत्त्वपूर्ण छ र समसामयिकको लागि पनि महत्त्वपूर्ण छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा सर्वप्रथम PhD गर्ने व्यक्ति को हुन् त? डाक्टर कुमार बहादुर जोशी हुन्। त्यसै अरुण तेर्सो जलविद्युत आयोजनाको शिलान्यास कहिले गरियो त? 2075 वैशाख 27 गते। आयोजना स्थल चाहिँ सङ्खुवासभामा रहेको छ भने कति क्षमता मेगावाट अथवा कति मेगावाटको हो? 900 मेगावाटको। र कसले गर्यो त शिलान्यास? प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ संयुक्त रूपमा उद्घाटन अथवा शिलान्यास गरे। त्यस्तै आयोजना कसले निर्माण गर्नेछ त? भारतीय कम्पनी सतलज विद्युत निगमले निर्माण गर्नेछ भने यो आयोजना सन् 2023 सम्ममा चाहिँ सम्पन्न गरिने लगानी बोर्डले जनाएको छ। त्यसै रेडियोकर्मी तथा साहित्यकार यज्ञनिधि दाहालको निधन कहिले भयो त? 2075 श्रावण 25मा भयो। 2075 श्रावण 25मा रेडियोकर्मी तथा साहित्यकार यज्ञनिधि दाहालको निधन भयो। को हुन् त यज्ञनिधि दाहाल? विक्रमसम्म 2010 श्रावण महिनामा खोटाङमा जन्मिएका मिठो स्वर र प्रस्तुतिका धनी स्वर्गीय यज्ञनिधि दाहालले चाहिँ हाम्रो संस्कृति र परम्परा, साहित्य संसार लगायतका चर्चित कार्यक्रमहरू चाहिँ रेडियो नेपालमा चाहिँ सञ्चालन गरेका थिए। उनले विक्रमसम्म 2034 सालदेखि झन्डै 2 दशकसम्म चाहिँ रेडियो नेपालमा कार्यक्रम सञ्चालन गरेका थिए। त्यस्तै नेपाल युएन वुमनको कार्यकारी बोर्ड सदस्यमा कहिले पहिलोपटक चाहिँ निर्वाचित भयो त? 2018मा। 2019देखि 2020सम्मका लागि चाहिँ नेपाल युएन वुमनको कार्यकारी बोर्डमा सदस्यको रूपमा चाहिँ निर्वाचित भएको हो। पहिलोपल्ट कहिले भयो त? 2018मा निर्वाचित भयो। त्यसै नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न लागेको नेपालको हालसम्मकै ठुलो सौरी परियोजनाको उत्पादन क्षमता कति रहेको छ? 25 मेगावाट रहेको छ। नुवाकोटको देवीघाटमा 2075 वैशाख 14देखि निर्माण थालनी भएको उक्त आयोजना एक वर्षभित्र चाहिँ सम्पन्न गर्ने, निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। र झापाको दमक नगरपालिकाले धिमाल जातिलाई प्रथम नागरिक कहिले घोषणा गर्यो त? 2074 असोज 30 गते। झापाको दमक नगरपालिकाले कुन जातिलाई प्रथम नागरिकको घोषणा गर्यो त? धिमाल जातिलाई। कहिले गर्यो? 2074 असोज 30 गते। विक्रमसम्म 2074 असोज 30मा बसेको दमक नगरपालिकाको प्रथम नगरसभाले चाहिँ उक्त घोषणा गरेको थियो भने नगरपालिका कार्यालय परिसरमा चाहिँ स्थापना गरिएको धिमाल जातिको साङ्केतिक प्रतिमालाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रमसम्म 2075 वैशाख 19मा चाहिँ अनावरण गर्नुभएको हो। त्यस्तै बुगी बुगीको नेपाली संस्करणमा नेपालकै पहिलो डान्सिङ सुपरस्टार बन्न सफल प्रतिभाको हुन् कविता नेपाली। कविता नेपाली यो डान्सिङ रियालिटी सो चाहिँ AP1 टेलिभिजनले प्रस्तुत गरेको थियो भने नेपालको नेपाली संस्करण बुगी बुगीको नेपाली संस्करणमा चाहिँ सबैभन्दा पहिलो डान्सिङ सुपरस्टार बन्न सफल चाहिँ कविता नेपाली हुन्। त्यस्तै 2018को अगस्टमा आइसिसीले सार्वजनिक गरेको वरीयता सूचीमा परेका चारजना नेपाली खेलाडीहरू को को हुन् त? ब्याट्सम्यानतर्फ पारस खड्का, नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्का र शरद भेषवाकर चाहिँ ब्याट्सम्यानतर्फ र बलिङतर्फ चाहिँ बसन्त रेग्मी र सोमपाल कामी हुन्। त्यस्तै अन्तर्राष्ट्रिय युवा दिवस 2018को नारा चाहिँ के रहेको थियो त? युवाका लागि सुरक्षित वातावरण, यानि कि safe space for youth, safe space for youth भन्ने चाहिँ युवाका लागि सुरक्षित वातावरण भन्ने अन्तर्राष्ट्रिय युवा दिवस 2018को नारा रहेको थियो। र अन्तर्राष्ट्रिय युवा दिवस कहिले मनाइन्छ त? प्रत्येक वर्ष अगस्त 12मा मनाइन्छ। त्यस्तै भरत शमशेर राणाको निधन कहिले भयो? 2075 श्रावण 26मा 89 वर्षको उमेरमा चाहिँ उनको निधन भयो। को हुन् त भरत शमशेर राणा? भरत शमशेर राणा चाहिँ तत्कालीन गोर्खा परिषदका संस्थापक महासचिव तथा पहिलो प्रतिनिधि सभाका चाहिँ विपक्षी दलको नेता थिए। 2015मा नेपालमा सर्वप्रथम भएको निर्वाचन, पहिलोपल्ट भएको निर्वाचन जुन 109 सिटको लागि भएको थियो, उक्त संसदको निर्वाचनमा चाहिँ उनको पार्टी गोर्खा परिषदले चाहिँ 19 सिट चाहिँ प्राप्त गरेको थियो। त्यस्तै नेपालको पहिलो आर्थिक गणना चाहिँ कहिले भएको हो? 2075 वैशाख 1 गतेदेखि सुरु भएको नेपालको पहिलो आर्थिक गणना चाहिँ 2075 वैशाख 1 गते भएको। बिमस्टेकको चौथो शिखर सम्मेलन चाहिँ कहिले र कहाँ हुँदैछ त? नेपालमा हुँदैछ 2075 भदौ 14 र 15 गते। त्यस्तै आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति कहिले सार्वजनिक गरिएको हो? 2075 असार 27मा र 2018 जुलाई 11मा मनाइएको विश्व जनसङ्ख्या दिवसको नारा चाहिँ के रहेको थियो त? परिवार नियोजनमा हाम्रो मानवाधिकार। त्यस्तै 2018 जुलाई 11मा मनाइएको विश्व जनसङ्ख्या दिवसको नारा चाहिँ के थियो त? परिवार नियोजन हाम्रो मानवाधिकार। परिवार नियोजन हाम्रो मानवाधिकार, यानि कि family planning is a human right. त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिकको न्यूनतम पारिश्रमिक कति तोकेको छ? 13,450। 2075 श्रावण 1 गतेदेखि लागू हुने गरी नेपाल सरकारले चाहिँ नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 13,450 चाहिँ न्यूनतम पारिश्रमिक तोकेको छ। र नेपाल सरकारले बाल श्रम निवारण राष्ट्रिय गुरु योजना चाहिँ कहिले जारी गर्यो त? 2075 असार 24मा। 2075 असार 24मा नेपाल सरकारले बाल श्रम निवारण राष्ट्रिय गुरु योजना जारी गर्यो र यसको उद्देश्य अथवा लक्ष्य चाहिँ के रहेको छ त? 2082सम्म चाहिँ सबै प्रकारका बाल श्रमहरू अन्त्य गर्ने यसको लक्ष्य रहेको छ। धन्यवाद साथीहरू, तपाईँले यतिन्जेलसम्म हेरेर धन्यवाद साथीहरू, तपाईँलाई प्रस्तुत श्रृङ्खला कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउनुहोला। नोटिफिकेसन इनेबल गराउनु भयो भने के हुन्छ भने लोकसेवा ज्ञान युट्युब च्यानलले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँले देख्न सक्नुहुनेछ। धन्यवाद।